नेपालको संस्कृति, यही हो नेपालको चलन, यो सिकेर आएको बदमासहरू।
सर्वोच्चको आदेशले प्रहरीमा अलमल लगाइसकेको फुली के गर्ने? चार विभागसँग प्रधानमन्त्री असन्तुष्ट भने काम छैन भने खारेज गरौँ न त। समीकरण भत्किन्छ, माओवादीलाई खोज्दै आउँछ प्रचण्ड। सिंहदरबारमा फोटो भिडियो खिच्न किन रोक्छ त प्रहरी? यसबारे पनि जानकारी दिँदैछौँ। पत्नीलाई परपुरुषसँग रङ्गेहात पक्रिँदा श्रीमान 3 महिना जेल सजाय। हेटौडादेखि काठमाडौँ जोड्ने छोटो दूरीको सडक अवरुद्ध। युक्रेनमा ड्रोन तथा मिसाइल आक्रमणमा 3 जनाको मृत्यु। एमालेद्वारा काठमाडौँमा नदी वरपर थप 20 मिटर जग्गा भवन बनाउन नपाइने। टुँडिखेलमा ओली र देउवा विरुद्ध नाराबाजी। रवि लामिछाने सहकारी प्रकरणमा कहिले पनि नसमातिने। अझै पनि रविको चेतावनी, केही प्रमाण छ भने लिएर आउनुहोस्, मैले गल्ती गरेको छैन, गरे भने जिन्दगी जेल जान तयार छु। भारतलाई हराउँदै बङ्गलादेश फाइनलमा उपाधिका लागि नेपालसँग भिड्ने। माथिबाट ढुङ्गो खसेर गुडिरहेको बसमा क्षतिग्रस्त, एकजनाको मृत्यु, 2 जना घाइते। नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। 24 घण्टा सत्य तथ्य र ताजा खबरसहित आउने गर्दछौँ। सही क्रममा अहिले पनि उपस्थिति भएका हौँ। कृपया यतिन्जेलसम्म हामीले तयार पारेको यो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अब भने सुन्नुहोस् पुरा समाचार। गौरा पर्व मनाउन टुँडिखेल पुगेका नेताहरू विरुद्ध नाराबाजी भएको छ। सोमबार टुँडिखेलमा नेताहरूले मन्तव्य दिने क्रममा युवाहरूको समूहले नाराबाजी गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्तव्य सुरु गरे लगतै उनीहरूले नाराबाजी गरेका थिए। क्रमशः पर्यटन मन्त्री बद्री पाण्डे, वन मन्त्री एन बहादुर साई, एमालेका नेता भीम रावलले मन्तव्य राखेका बेला उनीहरूले चर्को नाराबाजी गरेका थिए। त्यस लगत्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा मन्तव्य दिन आएका थिए। उनले सुरुमै नाराबाजी गर्नेहरूमाथि असन्तुष्ट व्यक्त गरेका थिए। गौरा पर्व मनाउँदै गर्दा कार्यक्रम नै बिथोल्ने खोजेको भन्दै उनले सभापति देउवा आक्रोशित बनेका थिए। कार्यक्रम बिथोल्न लाज छैन, यही हो नेपालीको चलन, यही हो सिकेर आएको, सभापति देउवाले भने। उनले नाराबाजीकै बीचमा शुभकामना मन्तव्य दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली समाज बहुसांस्कृतिक र शान्तिप्रेमी भएकाले यस समाजलाई बिथोल्ने र भड्काउने प्रयास असफल हुने बताएका थिए। प्रशंसा संरक्षण र समूहको आयोजनामा गरेको कार्यक्रममा उनले समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानमा लाग्न आग्रह समेत गरेका थिए। गरी अर्को महत्त्वपूर्ण खबर रहेको छ, चार विभागसँग प्रधानमन्त्री असन्तुष्ट बनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय अनुसन्धान विभाग, राष्ट्रिय सतर्कता केन्द्र समिति, शुद्धिकरण विभाग र नेपाल ट्रकको कार्यशैलीबारे अचरम रूपमा असन्तुष्ट व्यक्त गरेका छन्। आइतबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा ती विभागहरूका प्रमुख डाकेर ओलीले परिमाण दिन नसकेको भन्दै चिन्ता समेत व्यक्त गरेका थिए। वार्षिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा ओलीले त्रिभुवन विमानस्थलबाट धेरै क्विन्टलका सुन भित्रिएको समेत र यसलाई गुप्तचर राखेकोमा असन्तुष्ट व्यक्त गरेका थिए। राष्ट्रिय अनुसन्धान विभाग प्रमुख तुहराज थापाले जवाब दिए, त्यो काम भन्सारको हो, हामी अध्यागमनबाट आउने जाने मान्छेलाई मात्र हेर्छौँ। ओली त्यसपछि जङ्गीय अध्यागमन हेर्न त अध्यागमन विभाग नै खडा गरेर राखिदिएको छ त, तपाईहरूले त्यस्तो अपराध थाहा पाउने मात्र होइन, त्यसरी बसेर मात्र हुँदैन। त्यसैगरी ओलीले राष्ट्रिय सतर्कता केन्द्रको कार्यशैलीप्रति पनि असन्तुष्ट व्यक्त गरेका छन्। सतर्कता केन्द्रले के गरिरहेको छ, केही गरिसकेको छैन भन्ने त्यो कार्यालय किन राख्ने? ओलीले भने, सतर्कता केन्द्रका अधिकारीलाई सोध्ने प्रश्न वा सोध्ने जिब्रो चपाएर कुरा नगरौँ, काम छ भने राखौँ, काम छैन भने सतर्कता केन्द्र डिलिट गरौँ। दुध नदिने भैँसीलाई घाँस कुँडो खुवाउनु मात्र कुनै उचित छैन, न खाइन्छ न दुध दिन्छ। हरेक कार्यालयको अब आफ्नो औचित्य पुष्टि मात्र गरेर हुँदैन, काम गरेर देखाउन चारैजना विभागलाई निर्देशन समेत दिएका छन्। निर्देशन समेत नदिएर उनी झर्को रूपमा रिसाएका समेत छन्। मलाई एक हप्ताभित्र सबै विवरण चाहियो भनी प्रधानमन्त्री केपी शर्मा ओली रिसले चुरचुर भएका हुन्। समीकरण भत्किन्छ, माओवादीलाई खोज्दै आउँछन् प्रचण्डको भनाई। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस एमालेको सत्ता गठबन्धन छिट्टै टुट्ने दावी समेत गरेका छन्। त्यो बेला दाहाल सरकार नबनाइदिनु पर्यो भन्दै हात जोड्न आउने समेत उनले खुलासा गरेका छन्।
पार्टीको गण्डकी प्रदेश स्तरीय परामर्श बैठकमा प्रचण्डले काङ्ग्रेस एमालेको गठबन्धन विचार र एजेन्डाको नभएको बताएका छन्। स्वार्थ र कुण्डाको मिलेर बनेको समीकरण धेरै दिन त टिक्दैन, टिक्दै टिक्दैन, तर उनले भनेका छन् यो टिक्नु पनि हुँदैन। त्यो बेला अहिलेका नेताहरू नै सरकार बनाइदिन पर्यो भनेर माओवादीलाई खोज्दै आउने बताएका छन्। तर माओवादी अब सरकारको खेलमा नलाग्ने र प्रतिबद्धता समेत जनाएको उनले व्यक्त गरेका छन्। प्रचण्ड काङ्ग्रेसप्रति लचकता मात्रै थिएन र यसलाई लचकता पनि हुनु हुँदैन। काङ्ग्रेसले नै सरकार बनाउन माओवादीसँग प्रस्ताव गर्ने समेत सङ्केत गरेका छन्। माओवादी निकट प्रेस सेन्टरमा आबद्ध पत्रकारहरू भएको छलफलमा पनि प्रचण्डले प्रेस युनियनसँग मिलेर जाने कोसिस गर्न सुझाव समेत दिएका थिए। पत्रकारहरूले महासङ्घको चुनावबारे जिज्ञासा राख्दा यो गठबन्धन धेरै नजाने भएकाले पनि उनीहरूसँग धेरै कुरा नगर्न उचित नहुने प्रचण्डले दावी समेत गरेका छन्। तर यो प्रचण्डको कति दिनसम्म यो भनाइ टिक्छ वा टिक्दैन त्यो पनि हेर्न बाँकी नै छ। यसैगरी तनहुँमा झन्डै 300 डेङ्गुको संक्रमित थपिएको छ। भदौ 4 देखि 9 गतेसम्म हप्ता दिनको अवधिमा तनहुँमा 293 संक्रमित थपिएका हुन्। पछिल्लो तथ्याङ्क अनुसार जिल्लाभर 1577 जनालाई डेङ्गु पोजिटिभ पुष्टि भएको छ। अघिल्लो साता 1288 संक्रमित थिए। तनहुँमा देशभरमा सबैभन्दा बढी संक्रमित छन्। यो अवधिमा सबैभन्दा धेरै आबु खैरेनी गाउँपालिकामा 204 संक्रमित थपिएको जिल्ला स्वास्थ्य कार्यालय तनहुँका पब्लिक हेल्थ पूजा कुँवरले जानकारी दिएका हुन्। आबु खैरेनीमा डेङ्गु संक्रमणको हस्पिटल नै बन्ने सम्भावना देखिएको छ। पछिल्लो समयमा 402 जना संक्रमित थपिँदै गर्दा चिन्ताजनक अवस्था बन्न पुगेको हो। त्यसपछि साब्बे नगरपालिकामा धेरै संक्रमित थपिएको कुँवरले बताएका छन्। एजिट प्रजातिको लामखुट्टेको टोकाइबाट डेङ्गुको संक्रमित हुने गर्दछ। एजिट प्रजातिको लामखुट्टेलाई हुर्किएर व्यवस्थापन हुँदै नहुन र यसलाई हुन नदिन सबैले सतर्कता अपनाउनु पर्ने बताएका छन्। डाक्टरहरूको सुझाव सल्लाह अनुसार यसलाई फोहोर पानीहरू नछिटी राख्न र पानी खुला ठाउँमा नराख्न समेत आग्रह गरिएको छ। डेङ्गी संक्रमितहरूलाई कम गर्न लामखुट्टेको लाब्रा खोज गरी नष्ट अभियान चलाइरहेको उनले बताएका छन्। त्यस्तै पानी जम्मा हुन नदिन सचेतता कार्यक्रम गराउन तामाङले बताएका छन्। तर संक्रमणको गतिविधि बढ्दा पनि झनै फैलिरहेको उनको गुनासो समेत छ। जसलाई डेङ्गी लागेको छ उसले भूमप्रेरित तरिकाले आफ्नो शरीरको ख्याल गर्नुपर्ने बताइएको छ। यसलाई लापरवाही गरेर खेलबाड गर्ने हो भने पार ज्यान लिन सक्ने समेत खतरा रहेको छ। यसैगरी वर्षासँगै खसेको पहिरोको कारण आज दिउँसोदेखि हेटौडा काठमाडौँ जोड्ने दुई सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। मकवानपुरको इन्द्रसोहर गाउँपालिका 3 रामचन्द्र भन्ज्याङ स्थित सिस्नेगरी कुलेखानी फर्किङ काठमाडौँ सडक खण्ड वर्षाका कारण लेदो खसेर बाटो पूर्ण रूपमा अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका मकवानपुरका प्रवक्ता प्रहरी नायक उपरीक्षक लक्ष्मी भण्डारीले जानकारी दिएका थिए। कालिकचोङ स्थित मकवानपुरको भीमफेदी गाउँपालिका 8 महादेवटार सडक खण्डमा पनि वर्षासँगै खसेको लेदो सहितको पहिरोको कारण सडक अवरुद्ध पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ। अवरुद्ध भएका दुवै सडकमा पहिरो हटाउने कार्य भइरहेको प्रहरी नायक उपरीक्षक भण्डारीले बताएका छन्। सिंहदरबारभित्र हिजो आज फोटो खिच्दा प्रहरीले देखे भने गाला फुट्ने गरी हान्ने गरेका छन्। कर्मचारीहरूलाई समेत सुरक्षाकर्मीले सिंहदरबारभित्र फोटो र भिडियो खिच्न समेत सचेत गराउन थालेको छ। सामान्यतः सार्वजनिक स्थानमा फोटो भिडियो खिच्न मनाही गरिँदैन। झन देशकै प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारमा त सेवा लिने पुगेका ग्राहकहरूले प्राय सर्वसाधारणलाई समाजको लागि फोटो भिडियो खिच्ने र खिच्न पनि रुचाउँछन्। तर पछिल्ला दिनहरूमा सिंहदरबारभित्र प्रहरीको निगरानी छल्न सके मात्र सर्वसाधारणहरूले फोटो भिडियो खिच्न पाउँदछन्। प्रहरीले सिंहदरबारका विभिन्न भागमा सूचना नै राखेर फोटो भिडियो नबनाउन सूचित समेत गरेको छ। यस सिंहदरबार परिषदभित्र स्वीकृति बिना फोटो भिडियो तथा टिकटक बनाउन निषेधित रहेको बेहोरा समेत जानकारी लागू गरेको छ। नेपाल प्रहरीको सिंहदरबारमा सुरक्षागणले राखेको सूचना बोर्डमा लेखिएका छन् कि यस्तो बोर्डहरूमा सिंहदरबारमा राखेर फोटो खिच्न रोक थालेको 2 महिना भइसकेको छ।
रक्षा मन्त्रालयका सैनिक आफन्त भेट्न आएका धनगढीका सुन्दर भट्ट गृह मन्त्रालयको अगाडि फोटो खिच्दा प्रहरीले गाली गरेको बताउँछन्। प्रहरीले सूचना हेर्नु भएन भन्दै गाली गर्दै उहाँलाई लखटेको आफूले स्मरण गरे।